श्रीमद् भगवद् गीताको ज्ञान पस्किने क्रममा श्रीमद् भगवद् गीताको चतुर्थ अध्याय श्रवण गराउन गइरहेको छु। भगवान श्री कृष्णले अर्जुनलाई महाभारतको युद्धमा दिनुभएको त्यो ज्ञानोपदेशमा श्रीमद् भगवद् गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवद् गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। श्रीमद् भगवद् गीताको चतुर्थ अध्याय श्रवण गराउन गइरहेको छु। श्रवण गरौँ चतुर्थ अध्याय। श्रीमद् भगवद् गीता चतुर्थोऽध्यायः। श्री भगवानुवाच। एवं विवस्वते योगं प्रोक्तवाहनमव्ययम् विवस्वान् मनवे प्राह मुनिरिक्ष्वाकवे ब्रवीत्। श्री भगवानले भन्नुभयो, हे अर्जुन, मैले यस अविनाशी योगलाई सूर्यसित भनेको थिएँ। सूर्यले आफ्ना छोरा वैवस्वत मनुलाई भने अनि मनुले आफ्ना छोरा इक्ष्वाकुसित भने। एवं परम्परा प्राप्त मिमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्ट परन्तपः। हे परन्तप अर्जुन, यसरी परम्परा मार्फत व्याप्त यस योगलाई राजर्षिहरूले बुझे, तर त्यस पछाडि यो योग लामो समयसम्म यो पृथ्वी लोकमा लुप्त प्राय भएर रहिरहेको थियो। स एवायं मया तेद्यः योग प्रोक्तः पुरातनः भक्तोऽसि मे सखा चेति रहस्यम एत उत्तमम्। तिमी मेरा भक्त र प्रिय मित्र हौ, तसर्थ यही यो पुरातन योग आज मैले तिमीसित भनेको छु, किनकि यो निकै उत्तम रहस्य हो, अर्थात् गोप्य राख्न लायक विषय हो। अर्जुन उवाच अपरं भवतो जन्म परं जन्म विवस्वत कथमेतद्विजानीयां त्वमादौ प्रोक्तवानिति। अर्जुनले भने, हजुरको जन्म त अहिलेको हो भने सूर्यको जन्म निकै पुरानो हो, अर्थात् कल्पको सुरुमै भएको थियो। अनि मैले यो कुरालाई कसरी बुझौँ कि तपाईँले नै कल्पको सुरुवातमा सूर्यसित यो योग भन्नुभएको थियो? श्री भगवानुवाच, भगवानले भन्नुभयो, बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुनः तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे परन्तप अर्जुन, मेरा र तिम्रो धेरै जन्म भइसकेका छन्, तिमीले ती सबै जान्दैनौ, तर म सबै जान्दछु। अजोपि सन्नव्ययात्मा भूतानां ईश्वरोपि सन् प्रकृतिं स्वामधिष्ठाय सम्भवाम्यत्ममायया। म अजन्मा र अविनाशी स्वरूप भएर पनि, सबै प्राणीहरूको ईश्वर भए पनि आफ्नै प्रकृतिलाई अधीनमा गरी आफ्नै योग मायाको बलमा प्रकट हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हे भारत, जब जब धर्मको हानि अधर्मको वृद्धि हुन्छ तब तब नै मैले आफ्नो रूपको रचना गर्दछु, अर्थात् साकार रूपमा मानिसहरूको अगाडि प्रकट हुन्छु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु पुरुषहरूको उद्धार गर्न अनि पाप कर्म गर्नेहरूको विनाश गर्न र धर्मको समुचित स्थापना गर्नका लागि म युग युगमा प्रकट हुने गर्दछु। जन्म कर्म च मे दिव्य मेवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुनः। हे अर्जुन, मेरो जन्म र कर्म दिव्य अर्थात् निर्मल अलौकिक छन् भन्ने कुरालाई जुन मानिसले तत्त्वपूर्वक जान्दछन्, सर्वशक्तिमान सच्चिदानन्द घन परमात्मा अज अविनाशी र सर्वभूतहरूमा परम गति तथा परम आश्रय हुनुहुन्छ। उहाँ केवल धर्मलाई स्थापना गर्न र संसारको उद्धार गर्नका लागि नै आफ्नो योग मायाको सहारामा सगुण रूप भएर प्रकट हुनुहुन्छ। परमेश्वर समान सुहृद, प्रेमी, पतित पावन अर्को कोही छैन भन्ने जानेर जो पुरुषले परमेश्वरको अनन्य प्रेम साथ निरन्तर चिन्तन गर्दै आसक्तिरहित भएर संसारमा रहन्छ, उसैले उहाँलाई तत्त्वको साथमा जान्दछ। उसले शरीरलाई त्यागे पछाडि फेरि जन्म पनि हुँदैन, बरु मलाई नै उनीहरूले प्राप्त गर्दछन्। वीतराग भय क्रोध मन्मया मापुमाश्रित बहवो ज्ञान तपसा पूता मद्भावमागता। पहिला पनि जसका राग, भय एवं क्रोध नष्ट भएका थिए र जो मनमा अनन्य प्रेमपूर्वक स्थिति रहन्थे, यस्ता ममा आश्रित रहने धेरै भक्तहरूले उपर्युक्त ज्ञान रूपी तपद्वारा पवित्र भएर मेरो स्वरूपलाई प्राप्त गरेका थिए। ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् मम वर्त्मानुवर्तन्ते मनुष्यः पार्थ सर्वशः। हे अर्जुन, भक्तले मलाई जसरी भज्दछन् म पनि तिनीहरूलाई त्यसरी नै भज्दछु, किनकि सबै मानिसले सबै किसिमले मेरै मार्गको अनुसरण गर्दछन्। काङ्क्षन्तः कर्मणां सिद्धिं यजन्त इह देवता क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। यस मनुष्य लोकमा कर्मका फललाई चाहने मानिसहरूले देवताको पूजा गर्ने गर्दछन्, किनकि तिनलाई कर्महरूद्वारा उत्पन्न हुने सिद्धि शीघ्र प्राप्त हुन्छ। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्य कर्तारमव्ययम्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार वर्णहरूको समूह गुण र कर्मको विभागका साथमा मद्वारा रचना गरिएको छ। यस प्रकार त्यस सृष्टि र रचनादि कर्महरूको कर्ता भएर पनि म अविनाशी परमेश्वर, वास्तवमा तिमीले मलाई अकर्ता नै जान। न मां कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा इति मां योऽभिजानाति कर्मभिर्न स बध्यते। कर्मका फलमा मेरो स्पृहा छैन, यसर्थ मलाई कर्महरूले लिप्त गर्दैनन् भनेर जसले मलाई तत्त्वसाथ जान्दछ ऊ पनि कर्महरूले बाँधिँदैन। एवं ज्ञात्वा कृतं कर्म पूर्वैरपि मुमुक्षुभिः कुरु कर्मैव तस्मात् त्वं पूर्वैः पूर्वतरं कृतम्। पूर्वकालमा मुमुक्षुहरूले पनि यसै गरेर जानेर कर्म गरेका छन्। यसर्थ तिमीले पनि पूर्वजहरूद्वारा सधैँ गरिने कर्महरूलाई नै गर। किं कर्म किम कर्मेति कवयोप्यत्र मोहिता तत्ते कर्म प्रवक्ष्यामि यज्ञात्वा मोक्ष्यसे शुभात्। कर्म के हो, अकर्म के हो, यसरी यसको निर्णय गर्ने क्रममा बुद्धिमान पुरुष पनि मोहित हुन पुग्दछन्। तसर्थ त्यो कर्मतत्व म तिमीलाई राम्रोसित बुझाएर भन्छु, जसलाई जानेर तिमी अशुभबाट अर्थात् कर्मबन्धनबाट मुक्त हुन पुग्नेछौ। कर्मणो ह्यापि बौद्धभ्यं बोद्धव्यं च विकर्मण अकर्मणस्य बौद्धभ्यं गहना कर्मणो गति। कर्मको स्वरूप पनि जान्नु पर्दछ, अकर्मको स्वरूप पनि जान्नु पर्दछ, विकर्मको स्वरूप पनि जान्नु पर्दछ, किनकि कर्मको गति गहन छ। कर्मण्यः कर्म यः पश्येत् कर्मणि च कर्म यः स बुद्धिमान् मनुष्येषु स युक्तो कृष्ण कर्म कृत्। जुन मानिसले कर्ममा अकर्म देख्दछ, जसले अकर्ममा कर्म देख्दछ, ऊ मनुष्यहरूमा बुद्धिमान हो र त्यस्ता योगी समस्त कर्महरूलाई गर्नेवाला हुन्। यस्य सर्वे समारम्भा काम संकल्पवर्जिता ज्ञानाग्निदग्ध कर्माणां तमाहु पण्डितं बुधाः। जसका सम्पूर्ण शास्त्र सम्मत कर्म बिना कामना र संकल्पका हुन्छन् तथा उसका समस्त कर्म र ज्ञान रूप अग्निद्वारा भस्म गरिएका हुन्छन्, त्यस महापुरुषलाई ज्ञानीजनले नै पण्डित भन्दछन्। त्यक्त्वा कर्म फलासङ्गम नित्यतृप्तो निराश्रय कर्मण्य विप्रवृत्तोपि नैव किञ्चित् करोति सः। जो पुरुष समस्त कर्महरूमा र तिनका फलमा आसक्तिलाई सर्वथा त्याग गरेर संसारको आश्रयदेखि रहित भएको छ, परमात्मा नित्य तृप्त छ। उसले कर्महरूमा संलग्न भएर पनि वास्तवमा केही गर्दैन। निराशीर्यत चित्तात्मा त्यक्त सर्वपरिग्रह शारीरं केवलं कर्म कुर्वन्नाप्नोति किल्बिषम्। जसको अन्तःकरण इन्द्रिय सहित शरीर जितिएको छ भने जसले समस्त भोगका सामग्रीको परित्याग गरेको छ, त्यस्तो आशयरहित पुरुष केवल शरीर सम्बन्धी कर्म गरिरहँदा पनि पापहरूलाई प्राप्त गर्नै सक्दैन। यदृच्छालाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः समसिद्धावसिद्धौ च कृत्वापि न निबध्यते। जो बिना इच्छा स्वयमेव प्राप्त पदार्थमा सन्तुष्ट रहन्छन्, जसमा ईर्ष्याको सर्वथा अभाव भएको छ, जो हर्ष शोक आदि द्वन्द्वहरूदेखि सर्वथा पर छ, त्यस्तो सिद्धि र असिद्धिमा समान रहनेवाला कर्मयोगी कर्म गरिरहँदा पनि कर्महरूद्वारा नै बाँधिँदैन। गतः सङ्गस्य मुक्तस्य ज्ञानावस्थितचेतस यज्ञयाचरतः कर्म समग्रं प्रविलीयते। जसको आसक्ति सर्वथा नष्ट भएको छ, जो देहाभिमान र ममताले रहित भएको छ, जसको चित्त निरन्तर परमात्माको ज्ञानमा स्थित रहन्छ, त्यस्तो केवल यज्ञ सम्पादनका लागि कर्म गर्ने मनुष्यका सम्पूर्ण कर्महरू ठिक ढङ्गले विलीन भएर जान्छन्। ब्रह्मार्पणं ब्रह्म हविर् ब्रह्माग्नौ ब्रह्मणा हुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना। जुन यज्ञमा अर्पण अर्थात् स्रुवा आदि पनि ब्रह्म हो, हवन गर्न योग्य द्रव्य पनि ब्रह्म हो, ब्रह्मरूप कर्ताद्वारा ब्रह्मस्वरूप अग्निमा आहुति दिनुरूपी क्रिया पनि ब्रह्म हो। त्यस ब्रह्म कर्ममा स्थित रहनेवाला योगीद्वारा प्राप्त गर्ने योग्य फल पनि ब्रह्म नै हो। दैवमेवा परे यज्ञं योगिनः पर्युपासते ब्रह्मज्ञाः वपरे यज्ञं यज्ञैर्नैवोपजुह्वति। अन्य योगीजनहरू देवताहरूका पूजन रूपी यज्ञकै अनेक किसिमले अनुष्ठान गर्दछन् भने अर्का थरी योगीजनहरू परब्रह्म परमात्मा रूपी अग्निमा अभेद दर्शन रूपी यज्ञद्वारा नै आत्मरूपी यज्ञको हवन गर्ने गर्दछन्। श्रोत्रादीनिन्द्रियाण्यन्ये संयमाग्निषु जुह्वति शब्दादीन विषयानन्यः इन्द्रियाग्निषु जुह्वति। अन्य योगीजनले श्रोत्र आदि समस्त इन्द्रियहरूलाई संयमरूपी अग्नि रूपमा हवन गर्दछन् भने अर्का थरी योगीहरू शब्दादि समस्त विषयहरूलाई इन्द्रिय रूपी अग्निहरूमा हवन गर्ने गर्दछन्। सर्वाणीन्द्रिय कर्माणि प्राण कर्माणि चापरे आत्मसंयमयोगाग्नौ जुह्वति ज्ञानदीपिते। अन्य योगीहरूले इन्द्रियहरूका सम्पूर्ण क्रिया एवं प्राणका समस्त क्रियाहरूलाई ज्ञानद्वारा प्रकाशित आत्मसंयम योग रूपी अग्निमा हवन गर्ने गर्दछन्। द्रव्य यज्ञास्तपो यज्ञ योग यज्ञस्तथा परे स्वाध्याय ज्ञान यज्ञास यतय संसितः व्रता। कति पुरुष द्रव्य सम्बन्धी यज्ञ गर्ने खाले छन्, कति तपस्या रूपी यज्ञ गर्ने खाले छन्, अन्य कति योगीहरू योग रूपी कर्म गर्नेछन् भने अन्य कति अहिंसादि तीक्ष्ण व्रतहरूले युक्त यत्नशील पुरुषहरू पनि स्वाध्याय रूपी ज्ञान यज्ञ गर्ने खालका रहेका छन्। अपानो जुहति प्राणम प्राणोपानं तथा परे प्राणः पानगतिरुद्वात् प्राणायाम परायण अपरे नियताहार प्राणन प्राणेषु जुह्वति सर्वप्येते यज्ञविदो यज्ञक्षपितकल्मषा। कति योगीहरूले अपान वायुमा प्राणवायुलाई हवन गर्दछन्, त्यस्तै कति योगीहरूले प्राणवायुमा अपान वायुलाई हवन गर्दछन्, त्यस्तै कति नियमित आहार गर्ने प्राणायाम परायण पुरुषहरू पनि प्राण र अपानको गतिलाई रोकेर प्राणहरूलाई नै प्राणहरूमै हवन गर्दछन्। यी सबै प्रकारका साधकहरूलाई यज्ञहरूद्वारा पापहरूलाई नाश गर्ने र यज्ञहरूलाई जान्ने खालका हुन्। यज्ञशिष्टामृतभुजो यान्ति ब्रह्म सनातनम नायं लोकेस्त यज्ञस्य कुन्तोऽन्यः पुरुषोत्तम। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञबाट बाँकी रहेको अमृतको अनुभव गर्ने योगीजनले सनातन परब्रह्म परमात्मालाई प्राप्त गर्दछ। तर यज्ञ नगर्ने पुरुषका लागि त यो मनुष्य लोक पनि सुखदायक छैन भने परलोक झन कसरी सुखदायक हुन सक्छ र? एवं बहुविधा यज्ञा वितता ब्राह्मणो मुखे कर्मजान विद्धि तान् सर्वान् नैवं ज्ञात्वा विमोक्ष्यसे। यस्ता र अन्य विभिन्न कर्महरूका यज्ञहरू वेदका वाणीहरूमा विस्तारपूर्वक बताइएका छन्। तिनीहरूलाई तिमीले मन, इन्द्रिय, शरीरका क्रियाद्वारा सम्पन्न हुने ठान। यस प्रकार तत्त्वसाथ जानेर तिनको अनुष्ठानद्वारा तिमी कर्मबन्धनबाट पूर्ण रूपमा मुक्त हुनेछौ अर्जुन। श्रेयान् द्रव्यान् मयात् यज्ञात् ज्ञान यज्ञ परन्तप सर्वन् कर्मान् खिलं पार्थ ज्ञाने परिसमाप्यते। हे परमतप अर्जुन, द्रव्यमय यज्ञभन्दा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ हुन्छ। सम्पूर्ण किसिमका कर्महरू ज्ञानमै आएर समाप्त हुन्छ। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। त्यस ज्ञानीलाई तिमीले तत्त्वदर्शी ज्ञानीहरू भए नजिक गएर बुझ। उनीहरूलाई उचित तरिकाले दण्डवत प्रणाम गर्नाले, उनीहरूको सेवा गर्नाले र कपट त्यागेर सरलतापूर्वक प्रश्न गर्नाले परमात्माको तत्त्वलाई विशिष्ट किसिमले जानेका ती ज्ञानी महात्माहरूले तिमीलाई त्यस तत्त्व ज्ञानको उपदेश प्रदान गर्नेवाला छन्। यज्ञत्वा न पुनर्मोह मेवं यास्यसि पाण्डवः हीन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि। जसलाई जाने पछाडि तिमीले पनि यसरी मोहलाई प्राप्त गर्नु पर्दैन। हे अर्जुन, जुन ज्ञानद्वारा तिमीले सम्पूर्ण भूतहरूलाई निशेष भावले पहिले आफूमा र पछि म सच्चिदानन्द घन परमात्मामा अवश्य देख्नेछौ। अपि चेदसि पापेभ्यः सर्वेभ्यः पापकृत्तम सर्वं ज्ञानप्तलेनैव वृजिनं सन्तरिष्यसि। यदि तिमी अन्य सम्पूर्ण पापीहरूभन्दा पनि धेरै पाप गर्नेवाला छौ भने पनि तिमी ज्ञान रूपी डुङ्गाको सहारामा निसन्देह सम्पूर्ण पाप रूपी समुद्रबाट राम्रोसँग पार हुन सक्नेछौ। यथैधांसि समिद्धोऽग्निर् भस्मात् कुरुते अर्जुनः ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा। किनकि हे अर्जुन, जसरी प्रज्वलित अग्निले दाउरालाई खरानी बनाइदिन्छ, त्यसै गरी ज्ञानरूपी अग्निले पनि सम्पूर्ण पापलाई, कर्मलाई भस्म बनाइदिन्छ। नहि ज्ञानेन सदृशं पवित्रमिह विद्यते ततस्त्वं योग संसिद्ध कालेनात्मनि विन्दति। यस संसारमा ज्ञान समान पवित्र तुल्याउने निसन्देह केही पनि छैन। त्यस ज्ञानलाई कैयौं कालदेखि नै कर्मयोगको माध्यमले शुद्धान्तकरण भएको मनुष्यले स्वतस्फूर्त रूपमा आफै आत्मामा प्राप्त गर्दछ। श्रद्धावान लभते ज्ञानम तत्परम संयतेन्द्रिय ज्ञानम लब्ध्वा परम शान्ति मचिरेणाधिगच्छति। यस जितेन्द्रिय साधना पारायण एवं श्रद्धावान मनुष्यले ज्ञानलाई प्राप्त गर्दछ र ज्ञानलाई प्राप्त गरेर उसले अविलम्ब तत्काल भगवत प्राप्ति रूपी परम शान्तिलाई पनि प्राप्त गर्दछ। अज्ञश्रद्धानस्य संशयात्म विनश्यति नायं लोकोस्ति न परो न सुखं संशयात्मन। विवेकहीन र श्रद्धाहीन संशययुक्त मानिस परमार्थदेखि अवश्य पनि भ्रष्ट भएर जान्छ। यस्तो संशययुक्त मनुष्यका लागि न त यो लोक छ, न त परलोक छ, न सुख नै छ। योग न्यस्तत कर्माणं ज्ञानं संछिन्न संशय आत्मवन्तं न कर्माणि निबध्नान्ति धनञ्जय। हे धनञ्जय अर्जुन, जसले कर्मयोगको विधिले समस्त कर्महरूलाई परमात्मामा अर्पण गरिदिएको छ र जसले विवेकद्वारा समस्त संशयहरूको नाश गरिदिएको छ, यस्तो वशमा गरिएको अन्तःकरण भएको पुरुषलाई कर्महरूले कहिले पनि बाँध्दैन। तस्मादज्ञान सम्भूतं हृत्स्थं ज्ञानासीनात्मन छित्त्वैनं संशयं योग मातिष्ठो तिष्ठ भारत। त्यसैले हे भरतवंशी अर्जुन, तिमीले हृदयमा स्थित यस अज्ञान जनित आफ्नो संशयलाई विवेक ज्ञान रूपी तरवारका माध्यमले छेदन गरेर समत्व रूपी कर्मयोगमा स्थित हौ र युद्धका लागि अब उठ। ओम तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञानकर्म सन्न्यास योगो नाम चतुर्थोऽध्यायः। श्रीकृष्णार्पणमस्तु।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।